प्रस्तुत छ माघ महिनाको 20 गते आइतबारदेखि 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि माघ महिनाको 20 गते आइतबारदेखि 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा तपाईले पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अब लागौँ आजको यो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। माघ महिनाको 20 गते आइतबारको दिनमा भद्रा दिउँसो 12:14 रहनेछ। 21 गते सोमबारको दिनमा बसन्त पञ्चमी, बसन्त श्रवण, श्री पञ्चमी, सरस्वती पूजा, रति काम पूजा, हल सारो गर्ने दिन, धनिष्ठा पञ्चक समाप्त हुन्छ रात्रि 2:24 जाँदा। 22 गते मङ्गलबारको दिनमा भद्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:15बाट प्रारम्भ हुन्छ। स्कन्द षष्ठी, अचला सप्तमी र रथ सप्तमी समेत रहेको छ। 23 गते बुधबारको दिनमा भद्रा बेलुका 4:05सम्म रहनेछ। बुधाष्टमी व्रत, गोरखकाली पूजा र भीष्माष्टमी समेत रहेको छ। 24 गते बिहिबारको दिनमा द्रोण नवमी रहेको छ। 25 गते शुक्रबारको दिनमा शल्य दशमी, बैतडी विश्वनाथ मन्दिरमा पूजा समेत रहेको छ भने 26 गते शनिबारको दिनमा भद्रा पूर्वाह्न 10:04देखि बेलुका 9:19सम्म रहनेछ र भीमा एकादशी व्रत समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। माघ महिनाको 20 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 21 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 22 गते मङ्गलबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 23 गते बुधबारको दिनमा पनि पूर्व दिशा मात्र शुभ रहेको छ। 24 गते बिहिबारको दिनमा पनि पूर्व दिशा मात्र शुभ रहेको छ। 25 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 26 गते शनिबारको दिनमा बिहान 7:51 अगाडि दक्षिण, त्यस पछाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको अवस्था बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार रात्रि 2:24सम्म मीन राशिमा रहनेछ। सोमबार रात्रि 2:24 पछाडि बुधबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:44सम्म मेष राशिमा रहनेछ। बुधबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:44 पछाडि शनिबार बिहान 7:51सम्म वृष राशिमा रहनेछ भने शनिबार बिहान 7:51 पछाडि मिथुन राशिमा जानेछ। त्यस्तै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 26 गते शनिबार बेलुका 6:33 जाँदा कुम्भ राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस, मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट बाह्रौँ भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। आर्थिक नोक्सानीको योग बनेको छ। संयम सजग रहनुहोला। अरू व्यक्तिको लहलै उक्साटमा लागेर नयाँ लगानी नगर्नुहोला। टाढाको यात्रा कष्टकर बन्न सक्दछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। मान्यजनसँग सामान्य कुरामा विवाद सिर्जना हुन सक्दछ। त्यस कारणले गर्नाले यी खाले कुराबाट जोगिनुहोला, संयम सजग रहनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा मात्र व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा अरूको उक्साहटमा लय लयमा लागेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गरे सँगसँगै आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्।
मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। रोकिएर रहेका वित्तीय काम कारोबारहरूले गति लिनेछन् भने नयाँ तपाईले सम्झौता लगानी समेत गर्न पाइने खाले यो समय रहन सक्दछ। त्यस्तै गरी कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। विपरीत लिङ्गीको सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। बिहिबारको प्रवेश सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल त मिल्छ र पनि धेरै सम्भावनाहरू हुँदाहुँदै पनि काम साच्नाले त्यस्तै गरी अल्छी गर्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। तपाईहरूले जागरुक रहनुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। विशेष गरेर यो अवधिमा कुल कुटुम्ब चेलीबेटीको सहयोगद्वारा साथद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा तपाईलाई लाभ मिल्नेछ। त्यस्तै गरी धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। विशेष गरेर धन सञ्चय गर्न पाइने खाले समय पनि मान्न सकिन्छ। यो समयमा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन समेत सकिनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। प्रेम भाव जागृति हुनेछ। विपरीत लिङ्गीको सहयोग पाइनेछ। त्यस्तै गरी यो बेलामा नयाँ मित्र बनाउन सकिनेछ भने पुराना मित्रको सहयोग समेत प्राप्त हुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइने खाले समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको हुनाले यो बेलामा तपाईले अरूले के भन्छन्, अरूले के गर्छन् त्यसतर्फ ध्यान नदिई आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई मेष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला भने शनिबारको दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
चौरस वृष राशि।
तपाई वृष राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक लाभले मन फुरुङ्ग बन्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। प्रेम भाव जागृति हुनेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो जम्का भेट समेत हुनेछ। त्यस्तै गरी पार्टनरसिपमा यो बेलामा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। आकस्मिक धनलाभ हुनेछ। मन प्रसन्न रहनेछ। काम गर्ने माहौल बन्नेछ। धेरै व्यक्तिको साथ समर्थन मिल्ने भएको हुनाले यो अवधिमा ती खाले क्रियाकलापहरूमा आफू अलि बढी जागरुक रहन आवश्यक देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। संयम सजग रहनुहोला। यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै तपाईँ व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यमा बेकाममा व्यस्त भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। यो बेलामा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर धेरै व्यक्तिलाई प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। ठुला व्यक्तिसँग मित्रता पनि गाँसिनेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। जिम्मेवारीलाई समयमा नै पूर्ण गरेर अनि मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाइने सङ्केत समेत देखिन्छ। यो अवधि तपाईँको लागि विशेष रहन सक्दछ, अगाडि बढ्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बढ्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्न पनि सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रा हुनेछ। तपाईँलाई यति कुराहरू हुँदाहुँदै पनि तपाईँको आफ्नै कारणले अल्छी गर्नाले, काम साँच्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै छ। त्यस कारणले आफू अलि जागरुक रहनुहोला। आफू अलि बढी तपाईँ चनाखो रहन आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला। कुल कुटुम्ब चेलीबेटीको सहयोगद्वारा थालेका आँटेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यस कारणले आफू अलि बढी जागरुक रहनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभ फलदायी समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला र नकारात्मक काम कार्यमा सहभागी नबन्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन अन्यलताका कारण पाएको मौका फुत्कन्छ कि भन्ने सम्भावना छ। आफू नै अलि बढी जागरुक रहन आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने काम गर्ने माहौल समेत बन्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई प्रयास पहल गर्दा पूर्ण गर्न सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। हाकिम वर्ग, मान्यजन, नेतृत्ववर्गको प्रिय पात्र बन्न पनि सकिनेछ। विश्वासको पात्र बन्न पनि सकिनेछ। माया प्रेमको बन्धन समेत कसिलो रहनेछ भने अध्ययन अध्यापन क्षेत्रमा समेत विशेष तपाईँको झुकाव रहने, सफलता मिल्ने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। त्यस्तै गरी आकस्मिक धनलाभको योग पनि मान्न सकिन्छ। आर्थिक उन्नति प्रगतिदायक समय रहेको छ। प्रतिस्पर्धाद्वारा अरूलाई पछि पारेर आफू अगाडि बढ्ने खाले, आफूलाई चिनाउने खाले समय पनि रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यस्तै साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रा समेत हुने सम्भावना उत्तिकै रूपमा बलियो देखिएको छ। यो बेलामा विशेष गरेर व्यावसायिक क्षेत्रमा उन्नति प्रगतिदायक समय रहेको छ। नयाँ लगानी, नयाँ सम्झौता अत्यन्तै शुभ मान्न सकिन्छ भने कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। समय अत्यन्तै शुभ रहेको छ।
बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्, बोलीमा विचार पुर्याउनुहोला। खानपान स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य कमजोरीले गर्दै गरेका काम कार्य पनि छाड्नुपर्ने अवस्था आउन सक्दछ। मान्यजनसँग केही विवाद बन्न सक्दछ। नैराश्यपनको अनुभूति हुनेछ। धनमाल हराउने वा चोरी हुने सम्भावना पनि देखिएको हुनाले यो बेलामा ती खाले कुराहरूमा संयमता सजगता अपनाएर आफू सजग रहन आवश्यक देखिन्छ। नियमित क्रियाकलाप बाहेक ठूला लगानी नयाँ काम कार्यको आरम्भ सकेसम्म नगर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। त्यस्तै गरी तपाईलाई विशिष्ट व्यक्तिको साथ सहयोग प्राप्त हुँदा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी बढ्दै जानेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने, मित्रता गाँस्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी तपाईलाई यो अवधिमा प्रेम भाव जागृति हुने, विपरीत लिङ्गको साथ सहयोग पाइने, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने, अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बढेर जाने खाले समय रहेको हुनाले तपाईले यो समयको सही सदुपयोग गर्नुहोला। समय तपाईको पक्षमा रहेको छ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन नोकरीमा लाग्ने व्यक्तिहरू र विशेषतः कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन विशेष गरेर आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। नयाँ लगानी गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन अनावश्यक फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ भने शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी धर्म दर्शन अध्यात्मतर्फ झुकाव बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। गुरुजन मान्यजनको साथ सहयोगबाट गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। अचल वस्तुमा गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिनेछ। आफ्नै कारणले काम कार्य बिग्रन सक्दछन्, नत्र भने धेरै सम्भावना बोकेको समय रहन सक्दछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्न सक्दछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। कर्म प्राप्तिको योग बनेको छ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ भने विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदा आनन्दको अनुभूति समेत हुनेछ। जिम्मेवारी बन्नेछ, काम गर्ने माहौल बन्नेछ। तपाईलाई यो बेलामा नयाँ नयाँ सम्भावनाहरू देखा पर्ने भएको हुनाले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु नै उपयुक्त हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ। जब लाभस्थानमा चन्द्रमा ग्रह पुग्छ, आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना एकदमै बढेर जान्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी माया प्रेमको बन्धन कसिलो बन्नेछ।
प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो समय उपयुक्त बन्न सक्दछ। नयाँ नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। काम गर्ने माहौल बन्नेछ। तपाईँका रोकिएर रहेका वित्तीय काम कारोबारहरूलाई प्रयास पहल गर्दा अगाडि बढाउन पनि सक्नुहुनेछ। त्यस्तै गरी घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। नयाँ चहल पहल छाउनेछ। काम गर्ने तपाईँलाई जोस जाँगर समेत बढेर जाने खाले समय रहेको छ। तपाईँलाई विशेषतः कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने समय भएको हुनाले यी खाले क्रियाकलापहरूमा तपाईँ अलि बढी सक्रिय रहनु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि केही कमजोर रहन सक्दछ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा धन रकम नोक्सानी हुन सक्दछ। समयको बर्बादी हुन सक्दछ। नकारात्मक क्रियाकलापमा सहभागी भइन सक्दछ। त्यसकारणले अरूको लैलै उक्साटमा नलाग्नुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सामान्य चोटपटक अथवा धन रकम हराउने, चोरी हुने सम्भावना, नोक्सानी हुने सम्भावना रहेको हुनाले यी खाले कुराहरूमा संयमता, सजगता अपनाउँदै नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आकस्मिक रूपमा उन्नति, प्रगति र नयाँ सम्भावना देखिन्छ, तर आफू सक्रिय बन्न भने आवश्यक देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन अलि खर्चिलो बन्न सक्दछ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै दुःख गर्यो, परिश्रम गर्यो, तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। विपक्षीहरू सक्रिय रहँदा आफूलाई काम गर्न अप्ठ्यारो परिस्थितिको सिर्जना हुन सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्। त्यसकारणले यी खाले कुराहरूमा विशेष संयम सजग रहन आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। नयाँ लगानी, टाढाको यात्रा त्यति उपयुक्त देखिँदैन। बन्द व्यापारमा बिक्री पक्षलाई जोड दिनुहोस्। नयाँ सम्झौता नगर्नुहोला। नोकरीमा सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। अध्ययनमा समेत अलि बढी तपाईँले प्रयास पहल गर्न आवश्यक देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी धार्मिक यात्राको सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्न सक्दछ। काम गर्ने माहौल बन्नेछ। शारीरिक रूपमा केही स्फूर्ति भएको अनुभूति त हुनेछ र पनि यो समयमा तपाईँलाई नयाँ नयाँ सम्भावना, नयाँ नयाँ अवसरहरू प्राप्त हुँदाहुँदै पनि आफ्नै कारणले, काम साँच्नाले, अल्छी गर्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै रहेको हुनाले आफू अलि बढी सक्रिय रहेर पाएको मौकालाई निहालेर अगाडि बढ्नु अत्यन्तै उपयोगी बन्न सक्दछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा के अन्यलताहरू छन् भने तिनलाई हटाएर अगाडि बढ्न सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ।
विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएर रहेका काम कार्यहरूलाई प्रयास पहल गर्दा तपाईले अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य, विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले गर्नाले पुराना बाँकी रहेका अल्झिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन मद्दत पुग्नेछ। तपाईलाई यो बेलामा मान्यजन, गुरुजन, आत्मीयजनको विशेष सहयोग मिल्नेछ, जसका कारणले आफ्ना कमजोरी पक्षहरूलाई सुधार्दै नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ भने काम गर्ने माहौल समेत बन्नेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। त्यस्तै गरी साङ्गीतिक क्षेत्रमा समेत अभिरुचि बढेर जाने खाले समय रहेको छ। विशेष गरी यो समयमा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनक्के नाफा लिने खाले समय रहेको छ। ती खाले क्रियाकलापहरूमा नयाँ लगानी तपाईलाई अवसर प्राप्त भयो भने गर्नुहोला, अगाडि बढ्नुहोला। पाएको मौकालाई ग्रहण गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन क्रमशः सुधारोन्मुख र नयाँ नयाँ सम्भावनाहरू देखिन्छन्। आफू अलि बढी सक्रिय रहनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँका लागि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिनमा आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। आकर्षण शक्तिले गर्नाले अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन् र साथ सहयोगमा आउन बाध्य हुनेछन्। बोलीको कदर हुनेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। उत्साह उमङ्ग बढेर जाने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। ठुला व्यक्ति, विशिष्ट व्यक्तिको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। क्रोधलाई नियन्त्रण गर्नुहोला। सरसामान हराउने, चोरी हुने सम्भावना रहेको छ, त्यसकारणले त्यसको एकदमै सुरक्षा राख्नुहोला। र यो बेलामा हतार गरेर टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजहरू नगरिकन पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि अत्यन्तै उपयोगी बन्न सक्दछ। त्यस्तै गरी विपक्षीहरूले दुःख दिन सक्दछन्, संयम सजग रहनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ र यो बेलामा तपाईलाई विशेषतः अध्यात्मतर्फ झुकाव बन्ने खाले समय रहेको छ। अनि अध्ययन अध्यापन क्षेत्रमा समेत अलि बढी अभिरुचि बढेर जानेछ। नयाँ चिज, नयाँ वस्तुको ज्ञान लिन पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। यो समय तपाईँको लागि धेरै सम्भावना बोकेर आएको समय रहेको छ।
तर तपाईँको आफ्नै कारणले अल्छी गर्नाले, भोलि गर्छु भनेर काम साँच्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ भने ध्यान दिनुहोला, आफू अलि जागरुक रहनुहोला, संयम रहनुहोला, त्यो भने आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सक्नुहुनेछ। पाएका जिम्मेवारीहरूलाई ग्रहण गर्दै अगाडि बढ्न सकिनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। त्यस्तै गरी कार्यक्षेत्रमा नयाँ योजना रच्दा त्यसलाई पछाडि गएर तपाईँले कार्यान्वयनमा ल्याउन समेत सक्नुहुनेछ। कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने प्रयास पहल गर्नुहोला। तपाईँको प्रयास पहल सार्थक बन्न सक्दछ। यो बेला तपाईँको लागि विशेष शुभकारक समय मान्न सकिन्छ। तपाईँलाई नयाँ जिम्मेवारीहरू बन्ने, पहिला लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने, अध्ययनमा अभिरुचि बन्ने अनि रोकिएर रहेका वित्तीय काम कारोबारहरूलाई समेत अगाडि बढाउन सकिने, धेरै व्यक्तिलाई आफ्नो पकडमा लिन सक्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन अलि कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहेको छ, अल्छीपना त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम लिने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई अझ निखारेर अगाडि बढ्न सकिनेछ। काम गर्ने तपाईँलाई माहौल बन्नेछ। व्यावसायिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। आर्थिक अभिवृद्धि हुने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। ठुला व्यक्तिसँग तपाईँको मित्रता गाँसिनेछ। त्यस्तै गरी व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। विपरीत लिङ्गीको सहयोगद्वारा थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। आकर्षण शक्ति बढ्नेछ। त्यस्तै गरी यो समयमा विशेष गरेर तपाईँलाई नेतृत्ववर्ग, हाकिम वर्गको मन जित्न सक्ने खाले समय छ। ती व्यक्तिहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ, जसका कारणले आफ्ना काम कार्यहरूलाई पनि सहज ढङ्गले अगाडि बढाउन पाउनुहुनेछ, सक्नुहुनेछ। यो समय तपाईँको लागि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ। अष्टम भावलाई त्यति राम्रो भाव मानिँदैन, त्यसकारणले अष्टम भावको चन्द्रमा ग्रहले अलि बढी दुःख गर्नुपर्नेछ। अनावश्यक झमेलामा फसिन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। शारीरिक आलस्यता अल्छीपनाले पाएको मौका पनि गुम्न सक्दछ। गर्दै गरेका काम कार्य पनि छाड्नुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ र मान्यजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। यी कुराहरूमा विशेष विचार गरेर कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी यो चिजहरूलाई रोक्ने र अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउने र गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसकारणले यो त मेरो आफ्नै मान्छे हो भनेर गोपनीयता भङ्ग नगर्नुहोला, त्यसतर्फ विशेष विचार पुर्याउनुहोला।
साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। विशेष गरेर यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले समय पनि रहेको छ। धेरै व्यक्तिलाई आफ्नो पकडमा ल्याउन सक्नुहुनेछ, सहयोगी बनाउन सक्नुहुनेछ, काम गरेर देखाउने खाले समय पनि रहेको छ। धेरै सम्भावनाहरू देखिन्छन्, तर तपाईँ आफ्नै कारणले भोलि गर्छु भनेर साँच्नाले, अल्छी गर्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष उन्नति प्रगतिदायक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन सर्वप्रकारले उन्नति प्रगतिदायक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन अलि कमजोर समय छ। नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन भने तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। तपाईले यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। त्यस्तै गरी बौद्धिक चिन्तन बढेर जानेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नति प्रगतिदायक समय रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाइनेछ भने सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ र नयाँ तपाईँले टेक्निकको प्रयोगले गर्नाले आर्थिक आयदरमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। त्यस्तै गरी प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न समेत सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। स्वास्थ्यमा केही तपाईँले विचार भने पुर्याउन आवश्यक देखिन्छ। धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले स्वास्थ्यको विचार पुर्याउनुहोला, नत्र आर्थिक पक्षमा भन्ने उन्नतिदायक समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ अनि भएको धनलाई समेत सही क्षेत्रमा सही ठाउँमा लगानी गर्न पनि सक्नुहुनेछ। यो समय तपाईँको लागि आर्थिक पक्षले भने उन्नतिदायक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। त्यस्तै गरी तपाईँले गरेका कामकार्यहरूमा अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। माङ्गलिक कृत्यमा ध्यान जानेछ। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। नेतृत्वगण मान्यजन हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ नयाँ काम कार्यको जिम्मेवारी समेत बढ्नेछ। तपाईँ धेरै व्यक्तिको विश्वासको पात्र बनेर काम गरेर देखाउने खाले समय रहेको छ। हाई हाईको पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले अल्छी गरेर नबस्नुहोस्। यो समयमा तपाईँले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, त्यस्तै गरी नवीन सम्झौता, यो चिजलाई अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यो बेलामा तपाईँले हतार गरेर नयाँ लगानी गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना पनि देखिएको हुनाले ठूलो लगानी त्यति उपयुक्त देखिँदैन। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ, इमान्दारिता आवश्यक देखिन्छ। यो समयमा चोटपटकको भय पनि भएको हुनाले हात हतियारको प्रयोग गर्दा, सवारी साधन चलाउँदा संयम सजग रहनुहोला। अनावश्यक विवादमा नफस्नुहोला। तपाईले कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन तपाईको लागि अध्ययन अध्यापन क्षेत्रमा उन्नतिकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन चौतर्फी उन्नतिकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन भने के कमजोर रहेको छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाह गम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ, सामान्य विवादले नै उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला, अनावश्यक विवादमा नफस्नुहोला, मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यो बेलामा अरू व्यक्तिको लै लै उक्साटमा लागेर नयाँ काम कार्यको जिम्मेवारी लियो, तर त्यसलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ समेत विशेष विचार पुर्याउनुहोला। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। तपाईले यो बेलामा नयाँ सिप नयाँ ज्ञान आर्जन गर्ने खाले समय रहेको छ भने सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्न पाउनुहुनेछ, सक्नुहुनेछ। बौद्धिक चिन्तन बढेर जानेछ। व्यावसायिक काम कार्यको सिलसिलामा समेत यात्रामा निस्कन पाइने खाले समय रहेको छ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ भने परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। जे होस्, यो समय तपाईको लागि विशेष शुभकारक समय रहेको छ। बौद्धिक कलाको पनि प्रशंसा हुने खाले समय रहेको छ। नयाँ जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ भने विपक्षीहरूलाई कमजोर बनाएर आफू अझ बढी अडिग भएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। विपक्षीहरू कमजोर हुनेछन्। अनि त्यस्तै गरी आर्थिक क्षेत्रमा उन्नति प्रगतिदायक समय रहेको छ। काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। श्रम मार्गमा तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ सहयोग प्राप्त हुनेछ। ठुला व्यक्तिहरूको सङ्गतमा तपाईँ पर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। नेतृत्ववर्ग हाकिमवर्गको विश्वासको पात्र, नजिकको पात्र पनि बन्न सक्नुहुनेछ। विपरीत लिङ्गको सहयोगबाट गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। श्रम मार्गबाट जस पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। तपाईलाई यो बेलामा जताबाट पनि खुसीको खबर सुन्न पाइने खाले समय रहेको छ। त्यो खाले समय रहेको हुनाले पाएको मौकालाई ग्रहण गर्दै नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सामान्य काम कार्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोला। पाएको मौकालाई ग्रहण गर्दै आफू अग्रसर बन्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिदायक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ भने शनिबारको दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध अति घनिष्ठ बन्नेछ भने सहोदरका व्यक्तिहरूको सहयोगबाट थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। साझेदारी क्रियाकलापहरूको आरम्भ गर्ने खाले समय पनि रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ भने आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। जे होस्, यो समय तपाईँको लागि चौतर्फी उन्नतिकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा नै विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। त्यस्तै गरी विशेष गरेर तपाईँले यो बेलामा कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला अनि ठुला व्यक्ति, विशिष्ट व्यक्तिसँगको सम्बन्धलाई पनि घनिष्ठ बनाउने प्रयास गर्नुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता अपनाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ। अरूको लयले उक्साटमा नलाग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, बोलीलाई नियन्त्रण गर्नुहोला र नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा र नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। विशेष गरेर स्मरण शक्तिमा अभिवृद्धि हुनेछ भने यो बेलामा परिवारजनसँग बसेर जम्काभेट भएर अथवा परिवारजन आफ्ना आफन्तजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ, सृजनशीलता र क्रियाशीलतामा समेत बढोत्तरी भएर जानेछ। काम गरेर देखाउने खाले समय रहेको छ। यो बेलामा तपाईँको प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने खाले प्रभाव रहनेछ। त्यसकारणले पनि पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। समय सुधारोन्मुख रहनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम लिने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ भने विपक्षीहरू कमजोर भएर जानेछन्। तपाईँले यो समयमा विपक्षीहरूसँग मुकाबिला गरेर आफू अझ बलियो भएर अगाडि बढ्ने खाले समय रहेको छ। सामान्य समस्याहरू त आइलाग्छन्, तपाईँ पछि नहट्नुहोला, अडिग भएर अगाडि बढ्नुहोला। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। सँगसँगै व्यावसायिक काम कार्यहरूमा तपाईँको अगाडि बढ्दाखेरिमा जित हासिल हुनेछ, आर्थिक अभिवृद्धि हुनेछ र यो समय विशेष गरेर आर्थिक रूपले उन्नति प्रगतिदायक समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन चौतर्फी उन्नति प्रगतिदायक समय रहेको छ, अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिदायक समय रहेको छ, नयाँ ज्ञान सिक्न पाइनेछ भने साताको अन्तिम दिन शनिबारको दिन प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्ने माहौल बन्नेछ, बोलीको कदर हुनेछ। त्यस्तै गरी इष्टमित्र, बन्धुबान्धव, कुल कुटुम्ब, चेलीबेटीको सहयोगमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अचल वस्तुमा गरेको लगानीबाट पछिसम्म लाभ तपाईँलाई मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय भावको चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता, अल्छीपना, काम साँच्ने बानी विकास हुन सक्दछ। त्यसलाई भने त्यागेर जागरुक बनेर अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। यो अवधिमा तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधि अगाडि बढाउनु भयो भने त्यसबाट तपाईँले अरू व्यक्तिको तुलनामा आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। कृषि क्षेत्रबाट समेत मनज्ञ रूपमा नाफा कमाउने खाले समय रहेको छ। कृषि, पशुपालन, बन्द व्यापारबाट तपाईँलाई उन्नतिदायक समय रहेको छ। काम गरेर देखाउने खाले समय मान्न सकिन्छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्न सकिनेछ। कामको तपाईँको मूल्याङ्कन मिल्नेछ, श्रमको मूल्याङ्कन मिल्नेछ। जे होस् यो समय तपाईँको लागि विशेष उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला, संयम रहनुहोला। केही काम कार्यहरू भइहाल्यो भने पनि विवाद सहित हुने सम्भावना छ। सँगसँगै यो बेलामा आफ्ना आफन्तजन, बन्धुबान्धव, इष्टमित्रसँगको सम्बन्धमा पनि केही तिक्तता आउने हो कि भन्ने सम्भावना छ। त्यस कारणले त्यसलाई विचार गरेर आफूले बोली वचन व्यवहारमा संयमता, सजगता, लचकता अपनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लहै लहै उक्साटमा लागेर नयाँ काम कार्यको जिम्मेवारी लिने र त्यसलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी त्यति उपयुक्त देखिँदैन। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। तपाईँको बौद्धिक कलाको चौतर्फी तारिफ हुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। अनि यो बेलामा विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ भने धेरै व्यक्तिको प्रिय पात्र, घनिष्ठ पात्र पनि बन्न सक्नुहुनेछ। जे होस्, आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाएर त्यसको नेतृत्व गर्ने खाले तपाईँको समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला, अगाडि बढ्नु नै तपाईँको लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालको प्रतिफल नहेर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सहयोगमा अगाडि बढ्न सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। पाएको मौकालाई ग्रहण गर्नुहोला। महत्त्वपूर्ण क्षेत्रमा तपाईँको समय व्यतीत हुने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन् भने नयाँ नयाँ योजना, नयाँ नयाँ प्रस्ताव समेत तपाईँलाई आउनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थाले समेत तपाईँलाई काम कार्य गर्नको लागि अगाडि बढ्नको लागि साथ दिनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने आकर्षण शक्तिमा समेत वृद्धि विकास भएर जाने खाले यो अवधि मान्न सकिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने खाले समय रहेको छ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। सँगसँगै यो बेलामा तपाईँले कुल कुटुम्ब, चेलीबेटी, आफ्ना आफन्तजनको सरसल्लाह परामर्शमा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। अचल सम्पत्तिमा लगानी गर्ने खाले तपाईँलाई अवसर समेत जुट्न सक्दछ। बोलीको कदर हुनेछ, धन सञ्चय गर्न पाइनेछ, धार्मिक आस्था जागृति हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय भावको चन्द्रमा ग्रहले काम साँच्ने बानीले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। त्यसलाई भने त्यागेर आफू जागरुक बन्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सहोदरका व्यक्तिहरूको साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। अनि त्यस पछाडि यो बेलामा सहोदरका व्यक्तिहरूको साथ सहयोग एकदमै राम्रो मिल्ने भएको हुनाले पनि तपाईँलाई आनन्द अनुभूति हुने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। काम गरेर देखाउने खाले समय रहेको छ। धेरै व्यक्तिहरू तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र तपाईँको प्रशंसामा जुट्नेछन्। यो समय तपाईँको लागि विशेष उन्नतिकारक समय पनि बन्न सक्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन आफ्ना आफन्तजनसँग नै हुन सक्दछ। सामान्य कुरामा पनि सामान्य विवादले उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला, कम बोल्नुहोला, आफ्ना काम कार्यहरूमा दत्तचित्त भएर अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै अरू व्यक्तिको लही लही उक्साटमा लागेर नयाँ काम कार्यको जिम्मेवारी लिँदा त्यसलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले त्यसतर्फ समेत विशेष विचार पुर्याउनुहोला। यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र धैर्यता आवश्यक देखिन्छ। एकदमै आत्तिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले उन्नतिकारक प्रगतिकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नआत्तिनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। तपाईँको कामको तारिफ हुनेछ भने साताको अन्तिम दिन शनिबारको दिन भने केही कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।